ॐ श्री परमात्मने नमः। वन्दे बन्दारुमन्दारः वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। श्रीधाम वृन्दावनमा अवतरित भएर सम्पूर्ण भक्तहरूका कल्याणका निम्ति आगमन गरिदिनुहुने र गोपीजनहरूलाई सानन्द प्रदान गरिदिनुहुने परब्रह्म परमात्मा भगवान श्रीकृष्णचन्द्र पुराण पुरुषोत्तम भगवानका चरणमा कोटि कोटि नमन गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा। धार्मिक च्यानल धर्म विज्ञानबाट प्रसारण हुँदै आइरहेको र भक्ति साधना एवं मनोविकार निराकरण केन्द्रद्वारा प्रसारण हुँदै आइरहेको अत्यन्तै उत्तम दिव्य पुरुषोत्तम मास व्रत कथा अन्तर्गतको कथाको क्रममा हामी छौँ र हामी साथमा रहिरहेका छौँ। पुरुषोत्तम भगवानको महती कृपा हामीमा रहोस्। पुरुषोत्तम भगवानले हामीलाई कल्याण गरून्, हामीलाई दैहिक दैविक भौतिक तापत्रयलाई विनाश गरी आनन्द प्रदान गरून् भन्ने पवित्र हेतुद्वारा हामीले पुरुषोत्तम भगवानका पावनमयी गुणानुवादहरू श्रवण गर्दैछौँ। गुणानुवादहरू श्रवण गरेर आनन्दित सानन्दित रहँदैछौँ। र आदरणीय सज्जन, हामीले पुरुषोत्तमका व्रत कथा सुन्दै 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 आजबाट महिना दिनलाई पुरा गर्दैछौँ। आजबाट महिना दिन पुरा हुँदैछ। पुरुषोत्तम भगवानका पावनमय दिव्य कथा प्रसङ्गहरू श्रवण गर्दै जाने क्रममा आज हामी 31औं अध्यायका पावनमय दिव्य पाठ र कथालाई श्रवण गर्दैछौँ। वास्तवमा महिना दिन कति छिटो बित्यो। भगवानका पुरुषोत्तमका गुणगान गर्दै गर्दै प्रातःकालको समयमा आफूले भ्याएको बेलामा है अब यो युट्युब च्यानलको माध्यमबाट ती कथाहरू श्रवण गरेर जीवनमा सुख शान्ति र आनन्द प्राप्त गर्ने परम सौभाग्यका साथमा हामीले यो आनन्द प्राप्ति गर्ने परम सौभाग्य प्राप्त गरेका छौँ। र आदरणीय सज्जन, आउनुहोस् हामीले सर्वप्रथम यो पुरुषोत्तमको व्रतको पाठ अनि त्यसपछि मात्रै कथा श्रवण गर्ने गरेका छौँ। आउनुहोस् सर्वप्रथम यहाँहरू जहाँ हुनुहुन्छ भक्तिभाव पुष्प लिएर स्तुति गरौँ। ओम श्री परमात्मने नमः। अथ पुरुषोत्तम मास कथा श्रवण फलाख्य 31 अध्याय। सुत उवाच इत्थं पतिव्रता धर्म आकर्ण्य नारदो मुनि किञ्चित् प्रष्टुमना विप्रा मुनिमाह पुरातनं। नारद उवाच सर्वदानाधिकं कांस्य सम्पुटं परिकीर्तितम् एतत् कारणमव्यक्तं वद मे बदरीपते। श्रीनारद उवाच एकाएतद् व्रतं ब्रह्मन् अचिकरन् उमापुरा तदा पृच्छन् महादेव किं देयं दानमुत्तमं येन सम्पूर्णतां याति व्रतं मे पुरुषोत्तमं तन्मे वद दया सिन्धु सर्वेषां हितहेतवे। चतुर्थ मनुष्य ध्यात्वा ध्यायन् श्री पुरुषोत्तमम् उपमजिकरच्छम्भो सर्वलोकहितैषिणीं। श्री महादेववाच न शक्यं किञ्चिदेवास्ति दानं श्री पुरुषोत्तमे वतिपूर्णविधिं कर्तुम् अपर्णे छन्दसि क्वचित् यद्यद्दानं गिरिसुते ह्युत्तमं परिकीर्तितं श्रीकृष्ण पल्लवे मासि तत्सर्वं गौणतां गतं तस्मादेतादृशं दानं नैवास्ति क्वापि सुन्दरी येन ते व्रतसम्पूर्तिर्भवेत् श्री पुरुषोत्तमे। पुरुषोत्तम मासेऽस्मिन् व्रतसम्पूर्णहेतवे ब्रह्माण्डं सम्पुटाकारं तदर्हं देयमङ्गने न शक्यं तत्तु केनापि दातुं क्वापि वरानने तस्मात् एतत् प्रतिनिधिं कृत्वा कांसस्य सम्पुटं तन्मध्ये पुरितैवाव वापंस त्रिंशन्मितान्मुदा सप्ततन्तुभिरावृत्य सम्पूज्य विधिवत् प्रिये देयं विप्राय विदुषे व्रतसम्पूर्तिहेतवे एवं त्रिंशन्मितान्येव देयानि सति वैभवे इत्याकर्णवचो रम्यं धूर्जटे उपकारकम्। अभिभवत् उमारिष्टा सर्वलोकहितैषिणी त्रिंशत् कांस्यानि विद्वद्भ्यः सम्पुटानि व्यतीयसा पूर्णव्रतविधिं कृत्वा मुमोदातीव नारद। श्रुत उवाच इत्याकर्ण मुनिर्विप्रा नारायण वचोमृतं पुनराहाति विप्रतृप्तोऽसौ नाम नाम नामं नाम पुनः पुनः। नारद उवाच सर्वेभ्यः साधनामेवं मास श्री पुरुषोत्तम वर्यानि मेद्य श्रुत्वा महात्म्यमुत्तमं श्रुत्वापि जायते भक्ता पापक्षयो भवन्नृणां किं पुनः श्रद्धया कर्तुर्विधिना चेति मे मति। अत परं न किञ्चिन्मे श्रोतव्यमवशिष्यते पीयूषात्यन्त सन्तुष्टो नान्यत तोयं समीहते। सुत उवाच एकता विरतो विप्रो नारदो मनुष्योत्तम अनिनमद पादपद्मं पुरातन मुनिवरं भारते जनुरासद्य पुरुषोत्तममुत्तमं न सेवन्ते न शृण्वन्ति क्रियासक्ता नराधमा अगतागतं भजन्तेऽत्र दुर्भगा जन्म जन्मनि पुत्रमित्रकलत्राप्त वियोगा दुःखभागिनः अस्मिन् मासे द्विजश्रेष्ठा नाशास्रन्युदबाहरेत न सवेद परशय्यायां नालापेत विततं क्वचित् परापवादान्न ब्रूयान्न कथञ्चित् कदाचनः परान्नं न च भुञ्जीत न कुर्वीत परिक्रियां वित्तसाठ्यामकुर्वाणो दानं दद्याद्विजातये विद्यमाने धने साठ्यं कुर्वाणो रौरवं व्रजेत् दिने दिने द्विजेन्द्राय दत्त्वा भोजनमुत्तमं दिवसषष्ठमे भागे व्रते भोजनमाचरेत्। धन्यास्ते पुरुषा लोके ये नित्यं पुरुषोत्तमम् अर्चयन्ति विधानेन भक्त्या प्रेत पुरस्सरम् इन्द्रद्युम्न शतद्युम्नो यौवनाशु भगीरथ पुरुषोत्तममाराध्य ययुर्भगवदन्तिकं तस्वसर प्रयत्नेन संसेव्य पुरुषोत्तम सर्वसाधनतः श्रेष्ठ सर्वार्थ फलदायक गोवर्धनधरं वन्दे गोपालं गोपरूपिणं गोकुलोत्सवमीशानं गोविन्दं गोपिकाप्रियं कौण्डिन्येन पुरा प्रोक्तम् इमं मन्त्र पुनः पुनः जपन्मासं नयेद्भक्त्या पुरुषोत्तममाप्नुयात्। ध्यायन्नव घनश्यामं द्विभुजं मुरलीधरं लसत्पीठतटं रम्यं सराधं पुरुषोत्तमं ध्यायं ध्यायं नयन्मासं पूजनं पुरुषोत्तमम् एवं कुरुते भक्ता स्वाभीष्टं सर्वमाप्नुयात्। गुह्यागुह्यतरं वाचं चैतन्य यस्य कस्यचित् मयापि कथितं नैव कस्याप्यग्रे तपोधनाः श्रोतव्यमेतत् सततं पुराणम् अभीष्टदं पावनमादरेण श्लोकैकमात्र श्रवणेन पुंसां मघानि सर्वाणि निहन्ति विप्राः। अगङ्गादि सर्वतीर्थेषु मजतो यत्फलं न भेत् तत् फलं शृणुत तस्य महात्म्यं मुनिसत्तमा। इलां प्रदक्षिणे कुर्वं यत्पुण्यं लभते नर तत्पुण्यं शृणुत तस्य महात्म्यं पुरुषोत्तमं। ब्राह्मणो ब्रह्मवर्चस्वी क्षत्रियो वसुधाधिप वैश्वधनपतिर्कुर्यात् शूद्रसप्तमतां लभेत्। येन्यो किरात हुणाद्या पशुचर्या परायणा ते सर्वे मुक्तिमायान्ति श्रुत्वा महात्म्यमुत्तमं। पुरुषोत्तम महात्म्यं लेखयित्वा द्विजन्मने सम्पूज्य वस्त्रभूषादिर्विधिनाय प्रयच्छति। कुलत्रयं समुद्धृत्य गोलोकं याति दुर्लभं यत्रास्ते गोपिका वृन्दर्वेष्टितः पुरुषोत्तमः लिखित्वा धारयेद्यस्तु गृहे महात्म्यमुत्तमं तद्गृहे सर्वतीर्थानि विलसन्ति निरन्तरं। मासोत्तमस्य महिमानमनन्त पुण्यं श्रुत्वा सुविस्मितधियो मुनयः सर्वे ऊचुः ससूततनयं विनयेन विश्वक सेनाङ्घ्रिसेवन विधौ निपुणा नितान्तं ऋषयोचु। सुत सुत महाभाग धन्यसितु महामते तन्मुखामृतपानेन कृतार्थ स्मो वयं वृषं चिरञ्जीव सदा सुत पौराणिक शिरोमणे अस्तु ते शाश्वती कीर्तिर्जगत् पावन पावनी। तुभ्यं प्रदत्तं नियमालयस्तै ब्रह्मासनं पूज्यतनं मुनीषैः त्वदीयवक्त्राम्बुजनिर्गतश्री मुकुन्दवार्तामृतपानलोलैः विष्टारस्रवस एव पवित्रा यावदेव वितता भुवि कीर्ति। तावदत्र मुनिवर्य समाजे श्रीहरे पदकथां कमनीयम् इत्थं द्विजाशीर्वचनं प्रगृह्य प्रदक्षिणीकृत्य द्विजान् समस्तान् नत्वा नमददेव नदीं स्वकीयं कृत्यं विधातुं सतसूतसूनोः। अन्योन्यमोचरनिमिषालयस्था वरिष्ठमाहात्म्यमिदं पुराणं मासस्य दिव्यं पुरुषोत्तमस्य समीहितार्थार्पणकल्पवृक्षं तस्य श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण संवादे पुरुषोत्तममासमाहात्म्यं श्रवणफलं नाम एकत्रिंशः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते के सब वासुदेव। आदरणीय सज्जन, हामीले 31औं अध्यायको पुरुषोत्तम मास व्रत कथा अन्तर्गतको दिव्य पाठलाई श्रवण गऱ्यौँ। अब हामी कथा प्रसङ्गमा छौँ।
आदरणीय सज्जन, हामीले दिनचर्यालाई राम्ररी मिलाएर अनि नारीले घरलाई राम्ररी चलाइदिनु भने त्यो घर स्वर्ग बन्दछ। वास्तवमा हामीले हेर्दाखेरि शरीर चाहिँ नारी र पुरुषको एउटै हो भन्ने मानिन्छ, तर नारीमा जुन सहनशीलता र प्राकृतिक भूमिसँग सम्बन्धित रहेको सहनशीलता शक्ति छ त्यो पुरुषमा चाहेर पनि कहिले रहँदैन। हामीले नारीमा भूमावृत्ति छ। जब नारीलाई टेन्सन हुन्छ नि, नारीले जमिनतिर हेरेर आफ्नो खुट्टाको बुढी औँठाले जमिन कोट्याउँछन्, किनभने नारीमा भूमा शक्ति छ, सहने शक्ति छ। अब पुरुषलाई धेरै टेन्सन भयो भने हात बाँधेर आकाशतिर हेर्छन्, उनीहरूमा आकाशवृत्ति हुन्छ। पुरुषले बाहिर गएर सम्पत्ति आर्जन गरेर ल्याउन सक्छन्, नारीहरूले त्यसलाई राम्ररी परिचालन गर्न सक्छन्। त्यही भएर नारी गृहलक्ष्मी हुन्। पुरुषले कमाउनु, नारीका हातमा दिनु, अनि नारीले परिपञ्च गरेर विश्वासपूर्वक अधर्म नगरिकन चलाउनु भने नि घर स्वर्ग बन्छ। तर स्वार्थमा लपेटिएपछि दुःखका प्राप्ति भएका हुन्। र धर्मलाई हामीले यदि व्यापारको साधन बनाइदिँदा दुःख प्राप्ति भएको हो भनेर नारायणले नारदलाई यो कथा प्रसङ्ग बताउनु भयो। यो कथा प्रसङ्ग बताएपछि अन्तिममा गएर नारदले सोध्नुहुन्छ, प्रभु मैले सुन्ने कुरा त बहुत सुने, पुरुषोत्तम महिनाको महात्म्य, सती नारीको लक्षण अनि गर्नुपर्ने दिनचर्याको वर्णन र थोरै मात्रै पनि कर्म गर्नाले कसरी मुक्ति हुँदो रहेछ, यी सारा कथा मैले सुने, आनन्द आयो। अब हजुरले बताउनु भएको थियो 30 ब्राह्मणहरूलाई कांस्य सम्पुट दान गर्नु भनेर अगाडिको कथामा भन्नुभयो। त यो कांस्य सम्पुट भनेको के हो? यसलाई कांस्य सम्पुट नै दान गर्नु चाहिँ किन? हजुरले यो प्रसङ्ग मलाई बताइदिनुहोस् भनेर यस्ता प्रकारले भनिसकेपछि नारद भगवानले भन्नुभयो, ओहो नारदजी, तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो, अत्यन्त उत्तम प्रश्न गर्नुभयो। अब तपाईँले मलाई जो कुरा सोध्नुभयो, माता पार्वतीले पनि पुरुषोत्तम महिनाको व्रत गर्नुभएको थियो। माता पार्वतीले पनि व्रत गर्नुभएको हो, हामीले मात्र व्रत गरे होइन। माता पार्वतीले अब त्यो बेलामा पुरुषोत्तम महिनाको व्रत गरिरहँदा परब्रह्म परमात्मा भगवान महादेवलाई सोध्नुभयो, प्रभु मैले पुरुषोत्तम महिनाको व्रत गरेँ, यो व्रतमा अत्यन्तै उत्तम दान गर्ने चिज चाहिँ के होला भनेर माता पार्वतीले श्री महादेवलाई सोधिसकेपछि, ओहो देवी, तिमीले त मलाई त अत्यन्तै गहनतम प्रश्न गर्यौ, अत्यन्तै राम्रो प्रश्न गर्यौ। सुन, अब यो पुरुषोत्तम महिनाको व्रत पूर्ति गर्नका लागि अवश्यमेव पुरुषोत्तम महिनाको व्रत पूर्तिका लागि कृष्ण भगवानलाई प्रीति गराउनका लागि अत्यन्तै उत्तम के दान गर्नुपर्दछ, व्रत पूर्णता प्रदान गर्नका लागि के गर्नुपर्छ भन्ने तिमीले सोधेकी छौ। यो अत्यन्तै उत्तम व्रत तिमीलाई म बताउँदछु, सुन। पुरुषोत्तम महिनाको व्रत पूर्तिका लागि ब्रह्माण्डको स्वरूप सम्पुटाकार बनाएर अनि कांस्य सम्पुट दान गर्नु। काँसका पात्रमा राखेर 30वटा मालपुवा वा लड्डु राखेर अनि त्यसलाई कपडाले बेरेर अनि 7 फन्का धागो बाँधेर अवश्यमेव अनि सङ्कल्पपूर्वक यदि दान गरिन्छ भने त्यो स्वयं पृथ्वी दान गरेको फल हो। कांस्य सम्पुट भनेको अब पृथ्वीलाई 7 फन्का 7 समुद्रले घेरेका छन्। ती 7 समुद्रले घेरिएको जो पृथ्वी छन् ती पृथ्वी नै कल्पना गरेर दान गरिएको हुन्छ। यसर्थ कांस्य सम्पुट दान अत्यन्तै उत्तम हो। त्यसमा मालपुवा राख्दाखेरि जम्मा 30वटा किन राख्ने भन्दा 30 दिनको व्रत हो, 30 दिनको व्रत गरिएको छ। 30 दिनको व्रत गरेको हुनाले दिनको एउटा गरेर राख्दाखेरि 30 भयो। त्यसलाई कपडाले बेरेर 7 फन्का बेर्दाखेरि पृथ्वी दान गरेको फल प्राप्ति हुन्छ। पुरुषोत्तमको व्रत समाप्तिका निम्ति कांस्य पात्रमा राखिएको मालपुवा वा लड्डुलाई कपडाले बेरी अनि दान गर्नु अत्यन्तै उत्तम हो। देवी, यो दान गर्नु तिमीले, यसैद्वारा तिमीलाई पुण्यफल प्राप्ति हुन्छ। यो नै महादान हो।
यो पुरुषोत्तमको व्रतलाई परिपूर्णता गर्नका लागि यो महादान गर्नाले पुण्यफल प्राप्त हुन्छ। र आदरणीय सज्जन, हामीले पनि तदनुरूप त्यो पुरुषोत्तम व्रत पूर्तिका निम्ति दान गरियो भने अत्यन्तै उत्तम हो। अब नारदजी महाराजले त्यो बेलामा नारायण भगवानलाई भन्नुभयो, पार्वती माताले तदनुरूप व्रत गरी व्रतको समाप्ति गर्नुभयो। अब नारदजी भगवानलाई त्यतिखेर भन्नुहुन्छ, नारायण भगवान, अब हजुरले मलाई अत्यन्तै उत्तम कथा प्रसङ्ग श्रवण गराइदिनु भयो। अब जुन कथा श्रवण गर्नाले सम्पूर्ण पापहरू दूर भएर पवित्रता प्राप्त हुन्छ, यो कथा प्रसङ्ग बताइदिनु भयो भनेर नारदजी महाराज पनि भगवान तपाईँले अत्यन्तै उत्तम कथा बनाएर मलाई कृतकृत्य गर्नुभयो भने नारदजी प्रसन्न बन्नुभयो। वास्तवमा पुरुषोत्तम भगवानको व्रत गर्नु कलियुगी मानवहरूलाई कल्याण हुने रहेछ। मैले यो कुराको पत्ता लगाएँ, यो कथा बताइदिनु भयो प्रभु, हजुरका चरणमा कोटी कोटी नमन भनेर नारायण भगवान पनि ध्यानमा निमग्न हुनुभयो, नारदजी महाराज पनि आफ्नो ध्यानमा निमग्न हुनुभयो। शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले अब भन्नुहुन्छ, हेर तिमीलाई पनि, तिमीहरूले मलाई सोधेका थियौ कलिका मानवले थोरै खान्छन्, बुद्धि थोरै हुन्छ, अनि उनीहरू धर्म कर्म गर्न सक्दैनन्, के गर्दाखेरि पुण्यफल प्राप्त हुन्छ भनेर तिमीहरूले मलाई सोधेका थियौ। र हेर, यो अत्यन्तै उत्तम यो पुण्य कर्म, अत्यन्तै परम पवित्र कर्म भनेको पुरुषोत्तम महिनाको व्रत हो, तिमीहरूलाई मैले बताइदिएँ। र कलियुगी मानवहरूले कल्याण गर्नका लागि पनि पुरुषोत्तमको व्रत गर्नुपर्दछ। र हे शौनकादि ऋषि हो, भारतवर्षमा गङ्गाजीभन्दा उत्तर, हिमालयभन्दा दक्षिण, फेरि हामीलाई भारतभन्दा अहिलेको भारतको सम्झना आउला, भरत राजाले राज्य गरेको ठाउँलाई चाहिँ भारत भन्ने हो है सज्जन। हामीले अहिले जुन भारत भन्ने कन्याकुमारीदेखि अब श्रीनगरसम्म, अब बद्री केदारसम्मको क्षेत्रलाई भारत भन्ने बुझ्छौँ। अहिलेको सीमा अलग हो, तर भरत राजाले जति राज्य गर्नुभएको थियो त्यो भरत राजाको नामबाट नै भारत भएको हो। तर भारतवर्ष भनेको चाहिँ भरत राजाले राज्य गरिएको क्षेत्र भनेको आसमुद्रान्त हिमालयसम्मको जति क्षेत्रमा राज्य थियो, अत्यन्तै उनले धर्मपूर्वक राज्य गरेका थिए। र यहाँ जन्मिन पाउनु हिमालयभन्दा दक्षिण, गङ्गाजीभन्दा उत्तर, अनि बद्री केदारभन्दा पूर्व, अनि कामाख्याभन्दा पश्चिमको क्षेत्रमा जन्मिन पाउनु नि त यो त स्वर्ग हो सज्जन। हामी जहाँ जन्मेका छौँ देवताहरूले पनि के भन्नुहुन्छ अरे भने, अहो अमेषाम किमकारि शोभनम प्रसन्न एषाम सुदित स्वयं हरि यर्जन्म लब्ध्वा निशु भारताजिरे मुकुन्द सेवौ पैकम श्रियाहिनः। यो पृथ्वी तलमा जन्मेका मानवहरूले, गङ्गाजीको उत्तर र हिमालयभन्दा दक्षिणमा जन्मिने मानवहरूले कति परम पवित्र कर्म गर्न सकेका रहेछन्, यिनीहरू धन्य धन्य रहेछन् भनेर देवताहरूले पनि यहाँ जन्मिने आशा गर्छन्। यस्तो अत्यन्तै उत्तम परम पवित्र देवभूमिमा जन्मिएर यदि पुरुषोत्तमको कथा सुन्दैनन्, पुरुषोत्तमको व्रत गर्दैनन्, अनि पुरुषोत्तमलाई अपहेलना गर्छन्, अनि पुरुषोत्तम केही होइन भनेर अपमान गर्छन् भने नदीमा पानी बगिराखेको छ, मलाई तिर्खा लाग्यो तिर्खा लाग्यो भनेर कराइरहने मान्छे जस्तै हो। त्यो नदीमा बगेको पानी पिउँदैनन्, तिर्खा कसरी मर्छ? तदनुरूप पुरुषोत्तम भगवानको अनादर गर्यो भने कहिले पनि सुख शान्ति र आनन्द प्राप्त हुँदैन। त्यसो भएको हुनाले कलियुगी मानवहरूले शुद्ध अन्न खाँदैनन् अनि बुद्धि नराम्रो हुन्छ। बुद्धि नराम्रो भएपछि नराम्रा कर्ममा प्रवृत्त हुन्छन् र अवश्यमेव शुद्ध अन्न खानुपर्दछ र वित्त साठ्य नगर्नु। आफूसँग सम्पत्ति छ दानादि कर्म गर्नु, सम्पत्ति छैन भने दानादि नगर्नु। किनभने सम्पत्ति छ तर वित्त साठ्य गर्दछ भने दोष लाग्छ। छैन नभएको बेलामा गएर पुरुषोत्तम भगवानको दर्शन मात्र गर्यो भने पनि पुण्यफल प्राप्त हुन्छ। त्यसो हुनाले भइकन नगर्नु दोष हो, नभई नगर्नु दोष हुँदैन। मन त हामीले भगवान्लाई दिन सक्छौँ, मन त छ हामीसँग। त्यसो भएको हुनाले अवश्यमेव पुरुषोत्तम भगवानको दर्शन गर्नु, कथा सुन्नु, पाठ सुन्नु, पुरुषोत्तमको प्रसाद सेवन गर्नु, पुरुषोत्तमको महिमा श्रवण गर्नु, पुरुषोत्तमको पूजा लगाउने मान्छेले ओहो तपाईँहरूले दिव्य पूजा लगाउनु भयो भनेर प्रशंसा गर्नु है। यी सबै कुराहरू पुरुषोत्तम भगवानको व्रतबाट प्राप्त हुन्छ। इन्द्रद्युम्न राजा अनि शतद्युम्न राजा, यौवनाश्व राजा, भगीरथ राजा, अनि यी सम्पूर्ण राजाहरूले उत्तम गति र कार्यसिद्धि कसरी गरे भन्दा पुरुषोत्तमको व्रत गरेर अनि प्राप्त गरेका हुन्, पुरुषोत्तमको सेवन गरेर अनि प्राप्त गरेका हुन्। त्यसो भएको हुनाले पुरुषोत्तम महिनामा अर्थ केही गर्न सकिएन भने पनि यो अत्यन्तै उत्तम पुरुषोत्तम महिनामा एउटा श्लोक छ, यो श्लोक पढिरहनु। दान गर्न सकिएन, पुण्य गर्न सकिएन, कथा सुन्न सकिएन, पूजा लाउन सकिएन, है दीपदान गर्न सकिएन, केही गर्न सकिएन, पुरुषोत्तम भगवानमा मन लगाउनु अनि एउटा श्लोक उच्चारण गर्नु। के उच्चारण गर्नु त भन्दाखेरि गोवर्धन धरम वन्दे गोपालम गोपरूपिणम गोकुलोत्सवमीशस्त्वं गोविन्दम गोपिका प्रियम। हे भगवान, तपाईँ गोपिनीका प्रिय हुनुहुन्छ, गोवर्धनलाई धारण गर्नुहुन्छ। हे कृष्ण भगवान, हजुरका चरणमा अब कोटि कोटि नमन गर्दछु भनेर यस्ता प्रकारले स्मरण गर्नु। र कौण्डिन्य ऋषिले यो मन्त्र बारम्बार जपेर कौण्डिन्य ऋषिले सिद्धि प्राप्त गर्नुभएको हो। अनि अर्को मन्त्र छ पुरुषोत्तम भरि जपिरहने मन्त्र, ध्यायन्नव घनश्यामं द्विभुजं मुरलीधरं लसत्पीतटतं रम्यं सराधं पुरुषोत्तमं। यो मन्त्र जप्ता पनि हुन्छ। पुरुषोत्तमको व्रतले अरू केही गर्न भ्याइएन भने यति मन्त्र जपियो भने पनि हुन्छ। र यस्ता प्रकारले परब्रह्म परमात्मा भगवानका यी दुई मन्त्रहरू दिव्य मन्त्र जप्दै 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 अनि महिना पार भयो भने, महिना पुरा गरियो भने है योभन्दा ठुलो धर्म केही पनि हुँदैन। र हे शौनकादि ऋषि हो, अब मैले पनि यो कथा कसैलाई श्रवण गराएको थिएन। तपाईहरुले सोध्नुभयो, सोधेको हुनाले आज मैले बताएँ। यो दिव्य कथा हो। यो कथा श्रवण गरेर पुण्यफल प्राप्त हुन्छ र यो कथा श्रवण गर्नाले जसले जस्तो इच्छा गरेको हुन्छ इच्छा अनुसारको फल प्राप्त हुन्छ। विद्या प्राप्त गर्नेले विद्या प्राप्त गर्छ, वीरता प्राप्त गर्नेले बल प्राप्त गर्दछ, धन प्राप्त गर्नेले चाहनेले धन प्राप्त गर्दछ, मोक्ष प्राप्त गर्नेले मुक्तिपति प्राप्त गर्दछ। त्यसो भएको हुनाले अब आफ्ना कुलत्रय सबैलाई पवित्र गराउँछ क्या। पुरुषोत्तमको कथा श्रवण गर्नाले सबैलाई पवित्र गराउँदछ। र अन्तिममा पुरुषोत्तमको व्रत गरेर अनि पुरुषोत्तमको पुस्तक लेखेर पुरुषोत्तमको पुस्तक पूजा गरेर यदि दान पनि गर्दछ भने अवश्यमेव सम्पूर्ण तीर्थ भ्रमण गरेको। शौनकादि ऋषिहरूलाई सुतजीले यो बेलामा बताउनुहुन्छ, तपाईहरुले मलाई जुन रूपले श्रवण गराउनका लागि कलियुगी मानवहरूको कल्याण होस् भन्ने खातिरले सोध्नु भएको थियो, अवश्यमेव मैले यो कथा प्रसङ्ग बताएँ। अवश्यमेव तपाईहरुलाई पनि कल्याण होस् र यो पुरुषोत्तम व्रत जसले मलाई विद्या प्राप्त होस् भन्छ भने विद्या प्राप्त हुन्छ, मलाई बल प्राप्त होस् भन्छ भने बल प्राप्त हुन्छ, धन सम्पत्ति प्राप्त होस् भन्यो भने धन सम्पत्ति प्राप्त हुन्छ र मोक्ष प्राप्त होस् भन्यो भने मोक्ष प्राप्त गर्न सक्दछ। र यो अत्यन्तै उत्तम कथा हो भनेर शौनकादि ऋषिहरूलाई सुतजीले बताएपछि म पनि तीर्थयात्रामा जानका लागि हिँडेको थिएँ, म पनि यहाँबाट गएँ भनेर अब सुतजी जानुभयो। शौनकादि ऋषिहरूले पनि धन्य हो, यो कलियुगमा अत्यन्तै उत्तम फल प्रदान गर्ने पुरुषोत्तम मासको व्रत रहेछ भनेर उहाँहरू पनि सानन्दित रहनुभयो। र आदरणीय सज्जन, यहाँहरूले पनि यो पावनमय दिव्य कथा प्रसङ्ग श्रवण गरेर साथ दिनुभयो। यहाँहरू सबैको मनोवाञ्छा भगवानले परिपूर्ण गरिदिउन् र तपाईँहरू साथमा रहँदै गर्दाखेरि धर्म विज्ञान युट्युब च्यानलको माध्यमबाट भक्ति साधना एवं मनोविकार निराकरण केन्द्रद्वारा प्रायोजन गरिएको पुरुषोत्तम मासको व्रत कथा यहाँहरूले श्रवण गर्न सौभाग्य प्राप्त गर्नुभयो। हामी जुट्यौँ र अब यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध छ, धर्म विज्ञान युट्युब च्यानललाई सर्च गरिदिनुहोला अनि सब्सक्राइब पनि गरिदिनुहोला अनि फलो पनि गरिदिनुहोला र सेयर पनि गरिदिनुहोला। र यहाँहरू साथमा रहेर हाम्रो सकेसम्म दैनिक एउटा एउटा प्रवचन लगाउँ भन्ने पवित्र हेतु छ। अवश्यमेव यसमा जोडिनु भयो भने अत्यन्तै उत्तम, भगवानले हामीलाई जोड्नुहुनेछ भन्ने कामना गर्दै यहाँहरूले कथा श्रवण गरेर पुण्यफल प्राप्त गर्नुभयो। यहाँहरू सबैको मनोवाञ्छा भगवानले परिपूर्ण गरिदिउन् भन्ने कामना गर्दै पुरुषोत्तम भगवानको महती कृपा हाम्रो जन जन जीवनमा रहोस् भन्ने कामना गर्दै प्रसङ्गबाट वाणीलाई विश्राम। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मामृतम गमय। ओम शान्ति शान्ति शान्ति।